Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई एक्सपोनेन्सियल इक्वेसन भन्ने च्याप्टर, जुन चाहिँ हाम्रो अल्जेब्रा भन्ने पोर्सन अन्तर्गत पर्छ, यो पढाइरहेको थिएँ। र हामीले योभन्दा अगाडिको सिरिजमा के के गर्यौँ भनेर एकचोटि ओभरभ्यू दिनु पर्दाखेरि हामी चाहिँ गेम खेल्दै थियौँ है, लङ क्वेसन एन्सरको गेम खेल्दै थियौँ। र गेम खेल्ने क्रममा हामी के गरेको थियौँ भन्दा ब्रोन्ज लेभल कटाएर सिल्भर लेभलमा पुगेको थियौँ है। अनि सिल्भर लेभलमा चाहिँ हामीले के के गर्यौँ, लेभल 1 के के गर्यौँ भन्दाखेरि यस्तो खालको इक्वेसन सल्भ गर्न सिकेको थियौँ। यसलाई के के गर्नुपर्छ भन्ने टिप्स एन्ड ट्रिक्सहरू मैले दिएको थिएँ। अनि यसमा चाहिँ हामीले क्यालकुलेटर चलाउन सिक्यौँ, अर्को कुरा है। अनि त्यस पछाडि यस्तै खालको क्वेसनहरू सिकेको थियौँ। र आज पनि हामी यस्तै नै खालकै नै प्र्याक्टिस गर्छौँ है, अलिक बढी प्र्याक्टिस गर्नुपर्छ क्या, त्यही भएर यस्तै खालको प्र्याक्टिस गर्छौँ अनि त्यही सल्भ गर्नेछौँ। ल, आज पनि हामी लेभल 1मै काम गर्छौँ है त। ल, म क्वेसन लिइसकेको छु मैले, सुरु गरौँ। अब लेख्छु म क्वेसन है। के भन्दैछ त क्वेसनले भन्दाखेरि यहाँनिर यस्तो भनेको छ। ल, सल्भ गर्नुपर्ने अरे। सल्भ भनेको 4 को power x plus 1 by 4 को power x equals to 16 whole 1 by 16। ल, यस्तो भनेको छ। अब तपाईहरुले यसलाई x को भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने अरे। के के गर्न सकिन्छ होला त यसमा, एकचोटि सोच्नुहोस् त, के के गर्नुपर्छ, के के गर्नु पर्ने होला भनेर। अगाडिको सिरिज हेर्नुभएको भए क्वाड्रेटिक इक्वेसनमा लानुपर्छ भन्ने त तपाईहरुले थाहा पाइसक्नु भएको छ। तर अब यहाँ एक्स्ट्रा पनि अलिकति केही गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अब हेर्नुहोस् है, पहिला सुरुमा मिक्स फ्र्याक्सनलाई अर्डिनेरी फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो। अब मिक्स फ्र्याक्सन भनेको के हो भन्ने भन्नुहुन्छ भने यसरी यस्तो फर्ममा दिएको छ भने यसलाई हामीले मिक्स फ्र्याक्सन भन्ने चलन छ। यसलाई चाहिँ अर्डिनेरी फ्र्याक्सनमा लग्ने भनेको चाहिँ त्यही हाम्रो पहिलाको जस्तोवाला फ्र्याक्सन यस्तोमा चाहिँ लैजानु पर्ने हुन्छ है। अब लैजाने कसरी, दुईटा तरिका छ, एउटा छ दिमाग चलाएर, अर्को छ क्यालकुलेटर चलाएर। कुन चाहिँ सजिलो लाग्छ त्यही गर्नु है। ल, अब पहिला दिमाग चलाएर गरौँ। यसलाई कसरी गर्न सकिन्छ त भन्दा अब 16 होल 1 बाई 16 छ। यो भनेको अब दुई तिनवटा तरिकाहरू छ है, हेर्नुहोस् है। म एकदम कुन चाहिँ सजिलो लाग्छ त्यही गर्नुहोस् है। यसलाई नर्मल फ्र्याक्सनमा लग्नु पर्यो भने चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, तलको डिनोमिनेटर टाइम्स अगाडिको प्लस माथिको। कसरी गयो यो अर्डर हेर्नुहोस् है, यसको कसरी के के हुँदो रहेछ, स्वाट्ट घुम्दो रहेछ, मल्टिप्लाई प्लस हुँदो रहेछ, बुझ्नुभयो नि, स्वाट्ट घुम्ने है। यो भयो। अनि अब डिनोमिनेटर त जेको छ त्यही नै हुनु पर्यो, यो हुन्छ। यसको भ्यालु निकाल्नुहोस्, 16 इन्टु 16 भने कति होला, 16 इन्टु 16 भनेको 256 हो र, हो है। 256 प्लस 1 भनेको 257 पो पुग्यो क्या है। ल, 257 है, 257 बाई 16। अब यदि तपाईँलाई यस्तै भ्यालु अब यहाँ त नचाहिएला तर बाहिर कतै चाहियो भने यस्तो मिक्स फ्र्याक्सनलाई चाहिँ हामीलाई नम्बरमा निकाल्नु पर्ने छ, डेसिमलमा, त्यस्तो छ भने केही सोच्ने होइन, 16 चाहिँ लेखिदिइहाल्ने, अगाडिको लेखिदिइहाल्ने, पोइन्ट 1 बाई 16 गर्ने भनेको यो पछाडिकोलाई चाहिँ फ्र्याक्सनमा क्यालकुलेटरमा हान्ने अथवा भ्यालु निकाल्न सकिन्छ भने निकाल्ने। अनि कति आउँछ क्यालकुलेटरमा आउँछ 0.062425, यो पछाडिकोलाई ल्याएर चाहिँ तल लेख्ने 0625 भनेर। यो भयो डाइरेक्ट फ्र्याक्सनमा लेख्ने तरिका है। अब अर्को कुरा सिक्छौँ हामी, यो अहिले हामीलाई यस्तो खालको चाहिँ चाहिँदैन है। अर्को क्यालकुलेटरमा चाहिँ कसरी निकाल्ने भन्ने हेर्छौँ है। तपाईँहरूको यो क्यालकुलेटर भयो क्यासियो FX 991 ES प्लसभन्दा माथिको मोडल चाहिन्छ है, 990 भन्दा माथिको मोडल, त्यो भएन भने चाहिँ माथिको यो ट्रिक अपनाउने है। ल, अब क्यालकुलेटर अन त हुन्छ, सल्भ गर्ने बेलामा एकचोटि सिफ्ट थिच्नुहोस् त। सिफ्ट थिचे पछाडि तपाईँहरूको क्यालकुलेटरमा यस्तो खालको बटन छ नि, याद छ फ्र्याक्सनको बटन, यस्तो यो लेफ्ट साइडबाट सेकेन्डमा हुन्छ तलपट्टि, क्याल्कभन्दा ठ्याक्क तलपट्टि है। सिफ्ट थिचेर यो बटनलाई थिच्नुहोस् त, डिस्प्लेमा के आयो, यस्तो आयो, यस्तो बक्स बक्स तिनवटा स्क्वायर आयो होला है। ल, यो आइसके पछाडि हाम्रो अगाडिपट्टि के छ, 16 छ भने पछाडि 16 हान्नुहोस् अनि यो रिप्लेवाला बटनको यो साइडतिर थिच्नुहोस् त, यहाँ 16 आयो होला। अनि क्रसर चाहिँ यहाँ पुग्यो होला। अब साइड थिचे पछाडि फेरि यहाँ कति हो? यहाँ पनि 16 हो, होइन, यहाँ 1 मात्रै हो। 1 हान्नुहोस्, 1। अब त्यस पछाडि डाउन थिच्नुहोस् त रिप्ले बटनमा, तल पुग्यो होला क्रसर यहाँ। अब यहाँनिर 16 छ, 16 है, यहाँनिर 16 आयो। अब इक्वल्स टु थिच्नुहोस् त, आयो होला 257/16 भनेर आयो होला। यसरी हामीले क्यालकुलेटर युज गरेर पनि मिक्स्ड फ्र्याक्सनलाई अर्डिनेरी फ्र्याक्सनमा ल्याउन चाहिँ सकिन्छ है, कुरा बुझ्नु पर्यो। ल अब हामी सल्भ गरौँ। अर फोरको power x plus 1 by फोरको power x is equals to 257 by कति हो त्यो 16, यो भयो है। अब यसलाई के चाहिँ गर्न सकिन्छ होला त भन्दा यसो गरौँ न त, यसलाई हामीले एलसिएम लिनको लागि माथि पुऱ्याउँ। यो किन लिइन्छ भन्ने कुरा त बुझ्नुहुन्छ नि है। फ्र्याक्सनलाई एडिसन अथवा सब्ट्र्याक्सन गर्नको लागि डिनोमिनेटरहरू एउटै चाहिन्छ। डिनोमिनेटर एउटै बनाउनको लागि न्युमिनेटर र डिनोमिनेटरमा एउटै नम्बरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो यतापट्टि मल्टिप्लाई भएको हो, कुरा बुझ्नु पर्यो है। 1 बाई फोरको power x equals to 257/16। अब के गरौँ भन्दा क्रस मल्टिप्लिकेसन भन्ने चिज बुझ्नुहुन्छ नि। क्रस मल्टिप्लिकेसन गर्दा यो गयो यता मल्टिप्लाई भयो, यो गयो यता मल्टिप्लाई भयो। ल मल्टिप्लाई गरेर हेरौँ त के के आउँछ। फोरको पावर एक्स टाइम्स फोरको पावर एक्स कति हुन्छ होला? 2 टाइम्स 2 2 स्क्वायर भएको जस्तो 4x times 4x पनि 4x को स्क्वायर चाहिँ हुन्छ है, प्लस 1। यो त भयो, उताबाट आएको 16ले यहीँ मल्टिप्लाई गर्छ, is equals to 257 times फोरको power x है, यो भयो। अर 16ले कसरी मल्टिप्लाई हुन्छ त ब्राकेटभित्र भन्ने पछाडि योले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ, दुवैलाई मल्टिप्लाई गर्छ है। ल मल्टिप्लाई गरेर हेरौँ के हुन्छ। 16 टाइम्स फोरको पावर एक्सको पावर 2 प्लस 16 is equals to 257 dot फोरको power x है। अब के गरौँ, यो फोरको पावर एक्सलाई स्वाट्ट अगाडि ल्याउँ त के आउँछ 16, अनि फोरको पावर एक्सको पनि स्क्वायर माइनस, किन? किनकि यतापट्टि पोजिटिभ थियो, यता आउँदा माइनस नेगेटिभ हुने भयो। 257 डट फोरको power x plus 16 equals to 0। अब के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ सकिन्छ भने नम्बर खोज्नुहोस्, यस्तो नम्बरहरू खोज्नुहोस् जसको प्रडक्ट आउँछ 16 र 16 भनेको 256, अनि सम आउँछ -257। मैले बुझिसकेँ यो -256 र -1 नै हो, मैले बुझिसकेँ। तर यो बुझिँदैन भने तपाईँहरूले क्यालकुलेटरमा पनि त्यही के मोड 53 हान्ने अनि 16 हान्ने अनि 257 हान्ने अनि 16 हान्ने, यसरी पनि निकाल्न सक्नुहुन्छ है। यो भ्यालुहरू आउँछ त्यसरी पनि। तर त्योभन्दा पनि पहिला गर्नु पर्ने काम भनेको यो 4x जुन छ यसलाई तपाईँहरूले लेट फोरको power x is equals to a भनेर चाहिँ सपोज गर्नुपर्छ, अलिकति सजिलो हुन्छ है। सपोज नगरिकन पनि गर्दाखेरि हुन्छ, सक्नुहुन्छ भने गर्दा हुन्छ, तर पनि गर्दाखेरि उचित हुन्छ है, अलि राम्रो हुन्छ भनौँ न। ल के भयो भन्दा 16 टाइम्स ए को square minus 257 into a, किनकि फोरको पावर एक्स भनेको मैले ए सपोज गरेको छु, अनि plus 16 is equals to 0। अब चाहिँ तपाईँहरूले भ्यालु राख्न सक्नुहुन्छ है। 1 6 16को स्क्वायर माइनस 256 ए, अझै -1 पनि छ, minus a plus 16 is equals to 0। अब यहाँ के गर्न सकियो त, यो दुइटाबाट 16 कमन लिनुभयो भने के हुन्छ त, 256 भनेको कति हो, 16 टाइम्स 16 होइन। ल 16 कमन लिएँ मैले, 16 कमन आयो भने यहाँबाट 16 मात्रै हो र ए पनि कमन लिन मिल्छ, 16 ए कमन लिएँ। अब यहाँ के हुन्छ भन्दा 16 ए स्क्वायरमा 16 त गयो, ए पनि गयो, बाँकी रह्यो ए माइनस 256 ए भनेको के हो, 16 टाइम्स 16 टाइम्स ए हो। एउटा 16 गयो, एउटा ए गयो, बाँकी रह्यो 16 माइनस, माइनसमा -1 कमन लिएँ, ए हेर्नुहोस् है, माइनस एमा माइनस त गयो, बाँकी रह्यो ए मात्रै, प्लस भनेको के हो, माइनस टाइम्स माइनस गर्दा प्लस आउँछ, एउटा माइनस गयो, बाँकी रह्यो माइनस मात्रै। 16, 16मा त अब केही पनि गएको छैन, 1 गएको छ, 16 भयो, 0। अर अब यहाँ हामीले के गर्न सकिन्छ त, यसलाई र यसलाई कमन लिन सकिन्छ। ल, कमन लिनुहोस् त, के आउँछ? ए माइनस 16 अनि 16 a minus 1 equals to 0 or a minus 16 भइसके पछाडि हामीले के भन्ने भयौँ? अब हेर्नुहोस् है, यहाँ डट यो टाइम्स यो इक्वल्स टु 0 भनेको छ नि, कि चाहिँ अगाडिको 0 हुनु पर्यो कि पछाडिको 0 हुनु पर्यो। त्यस हिसाबले कुरा गर्नु पर्दाखेरि के भन्न सकिन्छ? Either a minus 16 equals to 0 or 16 a minus 1 equals to 0। अब यो भइसके पछाडि हेर्नुहोस् है, यो चिजलाई मैले स्वाट्ट पछाडि लगेँ भने ए इक्वल्स टु 16 लेख्न सकिन्छ। यसलाई पनि स्वाट्ट अगाडि पछाडि लैजाउँ त, ए is equals to 1 or अब के गर्नु पर्यो भन्दाखेरि यो यसलाई चाहिँ तल डिभाइड गर्न पठाउनु भयो भने 1/16 हुन्छ है। अब हामीले के भनेको थियौँ? फोरको पावर एक्स भनेको ए हुन्छ भनेको थियौँ। भने पछाडि अर हामीले के गर्नुपर्ने भयो त यहाँनिर? यस्तो गर्दा ठिक होला, फोरको पावर ए नै लेख्दा ठिक होला है। फोरको के अरे, फोरको पावर एक्स लेख्दा 16, फोरको power x is equals to 1/16। अब के गर्ने? क्यालकुलेटर समात्ने अनि चेक गर्न थाल्ने। मैले अगाडि सिकाएको थिएँ नि, यदि यो नम्बर मात्रै छ भने फोरको पावर जिरोदेखि सुरु गर्ने चेक गर्न, जहाँ गएर मिल्छ त्यहीँ रोकिने, त्यही लेख्ने। यदि यो फ्र्याक्सनको फर्ममा छ भने -1, -2 गर्दै जाने, जहाँ गएर फोरको पावरमा है, किनकि अगाडि फोर छ नि त, अगाडि फोर छ नि त, त्यही भएर फोरको पावरमा राख्ने, जहाँ गएर मिल्छ त्यहीँनिर रोकिने है। यदि तपाईँहरूको क्यालकुलेटरमा फ्र्याक्सन फर्ममा देखाउँदैन भने अर्को ट्रिक छ फेरि। तपाईँहरूको अब कसैको क्यासियो त्यो अर्को साइन्टिफिक मात्रै खालको हुन्छ नि, त्यस्तो क्यालकुलेटरमा पनि ट्रिक छ। पहिला के गर्ने? यसको भ्यालु निकालिहाल्ने, 1 डिभाइड बाई 16 गर्ने, भ्यालु आउँछ 0.0625 भनेर आउँछ। अनि के गर्नु पर्यो अब चाहिँ? फोरको पावर फ्र्याक्सनमा छ नि त, यहाँ त फ्र्याक्सनमा भएपछि यिनीहरू राखेर चेक गर्ने। हेर्नुहोस् है कुनले मिल्छ। जस्तै फोरको पावर -1 राखेँ, 0.25, काम दिएन यसले। फोरको पावर -2 राखौँ त, ए आयो आयो आयो, ल यसरी चाहिँ 625 नै आयो, कुरा मिल्यो। भने पछाडि के भन्ने? यो 1/16लाई चाहिँ के लेख्न पाइने रहेछ? फोरको पावर -2, फोरको पावर एक्स। अब हेर्नुहोस् है, बेसहरू एउटै भए पछाडि पावर एउटै त हुनु पर्यो। एक्स इक्वल्स टु -2 यहाँबाट एउटा आयो। यतापट्टि पनि त्यसरी नै चेक गर्न सकिन्छ है। फोरको पावर 1 राखेर हेरौँ, किनकि यो त फ्र्याक्सनमा छैन। काम दिएन, फोर मात्रै आयो। टू गरौँ, ए रहेछ ल। भने पछाडि फोरको पावर टू भनेको 16 रहेछ। बेस एउटै भए पछाडि पावर पनि एउटै हुनु पर्यो। ल, यसरी चाहिँ हामीले एक्सको भ्यालु पत्ता लगायौँ है त। सजिलो थियो कुराहरू, यस्तै यस्तै हो के, मजा आउँछ सल्भ गर्नको लागि। ल, अब अर्को क्वेसन हेरौँ त, के भन्दैछ अर्को क्वेसनले। अर्को क्वेसन पनि यस्तै नै छ, ठ्याक्कै ठ्याक्कै यस्तै नै छ, तर अलिकति केही न केही चाहिँ तलमाथि गरेको छ है। हामीले बुझिहालिन्छ त्यस्तो कुराहरू त। ल हेर्नुहोस् है, सेभेनको पावर एक्स, यसलाई यसमा पनि सल्भ नै गर्नुपर्ने हो, एक्सको भ्यालु नै पत्ता लगाउनु पर्ने हो। यो भयो। ल, यसलाई अब के गर्न सकिन्छ होला त? यसो दिमाग लगाउनुहोस् त। सुरुमा मिक्स फ्र्याक्सन देखाएको छ भने चाहिँ अर्डिनरी फ्र्याक्सनमा लग्नु पर्यो। कसरी लग्ने? स्वाट्ट घुमाउने, बुझ्नुहुन्छ नि? यसरी घुमाउने भनेको त्यो अर्डरमा काम गर्ने भन्न खोजेको हो कि। 7 times 7 plus 1 by 7 नै हुने भयो। सात सता 49 प्लस 1 बाई 7 भनेको 50 बाई 7। क्यालकुलेटरमा पनि सिफ्ट फ्र्याक्सन थिच्ने, भ्यालु राख्ने, इक्वल्स टु थिच्ने, सकियो है। यसमा आयो भ्याल्यु 50 बाई 7। अब यहाँ हेर्नुहोस् है, सेभेनको पावर एक्स के भन्छ यसले त? सेभेनको पावर माइनस एक्सले कसरी लेख्ने होला त? सेभेनको पावर माइनस एक्स भनेको के हुन्छ त? मैले के भनेको थिएँ भन्दा ए को पावर माइनस एम हुन्छ भने वान बाई ए को पावर एम लेख्ने। भन्नुको अर्थ यो हेर्नुहोस् न, यो गयो तल अनि यो माइनस चाहिँ हरायो, यो एम गयो यता, तर के भयो? यो डिनोमिनेटरमा गएर बस्यो। त्यसरी नै के गर्नु पर्यो? सेभेनको पावर माइनस एक्सलाई पनि वान बाई सेभेनको पावर एक्स लेख्नु पर्यो है त। अब के गर्न सकिन्छ भन्दा एलसिएम लिने कुरा बुझ्नुहुन्छ नि, यसले यसलाई मल्टिप्लाई गरेर हो, त्यही गर्नुहोस् त, के हुन्छ? सेभेनको पावर एक्स टाइम्स सेभेनको power x plus 1 by सेभेनको power x is equals to 50 by 7। अब यसलाई के गर्न सकिन्छ त?
स्वाट्ट क्रस मल्टिप्लाई गर्ने, यता ल्याउने अनि यसलाई नि स्वाट्ट यता ल्याउने। सेभेनको पावर एक्स डट सेभेनको power x plus one times seven is equals to 50 into सेभेनको power x. अब के गर्नु पऱ्यो भन्दा मल्टिप्लाई गरिदिनुहोस्, यसले यसलाई, यसले यसलाई, दुइटालाई मल्टिप्लाई गर्दा के के आउने भयो त? यो भनेको आउँछ सेभेनको पावर एक्स डट सेभेनको power x dot seven plus seven one जा सेभेन is equals to 50 into सेभेनको power x. अब सेभेन टाइम्स सेभेन भनेको सेभेन स्क्वायर भए जस्तो सेभेन एक्स डट सेभेन एक्स भनेको सेभेन एक्सको होल स्क्वायर लेख्न पाइन्छ है त। यो भयो, बाँकी रह्यो seven plus seven is equals to 50 into seven x। के गरिदिनुहोस् भन्दा यो चिजलाई चाहिँ अगाडि लगिदिनुहोस् त, के हुन्छ? सेभेनको पावर एक्सको square dot seven minus 50 times seven plus seven is equals to zero भयो है। अब के गरौँ भन्दाखेरि यहाँनिर एउटा कुनै लेटर भन्नुहोस् त, सेभेनको पावर एक्स इक्वल्स टु एउटा कुनै लेटर के राख्ने होला? एमएनओपिक्युआरएसटिभियुभी, ल भी राखिदिएँ है। अब भी राखेँ भनेदेखि हामीले के गरौँ, लेट यो इक्वल्स टु भी भयो भने v square dot seven minus 50 v plus seven equals to zero quadratic फर्ममा आयो। के गर्न सकिन्छ होला त? यस्तो नम्बर खोज्नु पर्यो जसको प्रडक्ट आउँछ सेभेन टाइम्स सेभेन भनेको 49 र जसको सम आउँछ माइनस 50। थाहा भइसक्यो मलाई, 49 र माइनस वान नै हो यो। ल यसरी तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ है क्यालकुलेटरमा, अथवा अलिकति मेहनत गर्नु पर्यो है, चेक गर्ने सजिलो कुरा छ। Or v square minus seven, sorry dot seven हो यो त, dot seven minus 49 v minus v, किनकि माइनस वान टाइम्स भी भनेको माइनस भी हुन्छ है, plus seven equals to zero। अब के गरिन्छ भन्दा यहाँनिर हेर्नुहोस् है, मैले यहाँनिर सेभेन भी कमन लिएँ, सेभेन भी कमन लिएँ। हेर्नुहोस् है, भी स्क्वायर भनेको भी डट भी यस्तो हो, सेभेन गयो, बी गयो, भी गयो, बाँकी रह्यो भी माइनस 49 भी भन्छ। 49 भी भनेको seven times seven times v। हेर्नुहोस् है, अगाडि एउटा सेभेन आइसक्यो, भी पनि आइसक्यो, बाँकी रह्यो सेभेन माइनस, मैले माइनस वान कमन लिएँ भने माइनस भीमा माइनस गइसक्यो, बाँकी रह्यो भी, ठिक छ। प्लस भनेको के हो? माइनस टाइम्स माइनस, एउटा माइनस गइसक्यो, बाँकी रह्यो अर्को माइनस, ठिक छ। अब यहाँ त सेभेन नै हुने भयो। हेर्नुहोस् है, v minus seven, v minus seven common लिइदिनुहोस्, बाँकी रह्यो seven v minus one equals to zero। अब के भन्न सकिन्छ त? A dot b equals to zero भइसके पछाडि कि त ए जिरो हुनु पर्यो कि त बी जिरो हुनु पर्यो। भन्नुको अर्थ के हो त? Either v minus seven equals to zero or seven v minus one equals to zero। भन्नुको अर्थ v equals to seven or v is equals to one, यो भयो, or v equals to one by seven। अब भीको भ्यालु मैले के भनेको थिएँ? सेभेनको पावर एक्स भने पछाडि के गर्नु पर्यो? सेभेनको power x equals to seven or सेभेनको power x equals to minus one by seven। Value थाहा छ डाइरेक्ट लेख्नुहोस्, थाहा छैन चेक गर्नुहोस् है। सेभेनको पावर वान भनेको सेभेन नै हुन्छ र यो भनेको सेभेनको पावर के हुन्छ? सेभेनको power x equals to one by सेभेनको power one हो। अब हेर्नुहोस्, फेरि म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले यदि यसरी माइनसमा भएको चिजलाई यो लेख्न सक्नुहुन्छ भने यो पावर भएको चिजलाई यसरी माइनसमा लेख्न पनि त सकिन्छ नि। भन्नुको अर्थ के थियो त? यहाँनिर पोजिटिभमा छ भने यसलाई माथि लगेर नेगेटिभमा पनि लेख्न पाइन्छ है भन्न खोजेको हो। अब हेर्नुहोस् त, बेसहरू एउटै भयो भने अभियसली पावर पनि एउटै हुनु पर्यो। Therefore x is equals to minus one। अब लास्टमा चाहिँ दियरफोर एक्स इक्वल्स टु, यहाँबाट आयो x equals to one, one comma minus one चाहिँ लेख्न नबिर्सिने है। ल सल्भ भयो, सकियो, यही हो है। ल अब नेक्स्ट क्वेसन हेरौँ एउटा। नेक्स्ट क्वेसनले के भनिरहेको छ भन्दाखेरि, नेक्स्ट क्वेसन पनि यस्तै नै छ, तर अलिकति चाहिँ बुझ्नुपर्छ के के कुराहरू, धेरै गाह्रो छैन। यो चाहिँ हाम्रो के छ भन्दा टाइप फर्स्ट अथवा यो हाम्रो फर्स्ट लेभलको लास्ट क्वेसन नै भनौँ यसलाई, किन भन्दा यति नै हुन्छ लगभग लगभग सोधिने कुराहरू। प्लस वान बाई 3 को power x is equals to 82 by 9 भनेर भन्छ। केही छैन यसमा त्यस्तो खासै डराउनु पर्ने। के गरिदिनुहोस्, क्रस मल्टिप्लाई हानिदिनुहोस् सिधै। के आउँछ? 9 टाइम्स 3 को power 2x plus 1 is equals to 3 को पावर x times 82। सकियो कुरा, सकिसक्यो। 9 टाइम्स 3 को power 2x plus 9 is equals to 3x times 82। Or यो 3x यसलाई मैले अगाडि लैदिएँ भने 9 टाइम्स, अब एउटा कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है, के भन्दाखेरि ए को पावर एमको पावर एन छ भने हामीले ए को पावर एम एन लेख्न पाइन्छ भने यसलाई हामीले के पनि लेख्न पाइन्छ? ए को पावर एनको पावर एम पनि लेख्न पाइन्छ। हेर्नुहोस् है, यो जुन अगाडि छ, अगाडि भएको एम यसलाई हामीले यता ल्याउन पनि पाइन्छ र यसलाई मैले भित्र लगेँ, जबकि यो खासमा पहिला यो भित्र थियो, अहिले यो बाहिर गयो, यसरी पनि लेख्न सकिन्छ। मैले यो किन बुझाइरहेको छु भन्दा यहाँनिर 3 को पावर 2x छ, यसलाई मैले 3 को पावर एक्सको पावर 2 पनि लेख्न पाउँछु। किन? किनकि यो दुइटा त मल्टिप्लाई हुने हो, मल्टिप्लाई भएर 2x नै त आउँछ नि। 9 is equals to 3 को पावर एक्स, मैले त्यसलाई अगाडि ल्याउने पो भनेको थिएँ क्या है, भने पछाडि माइनस 3 को power x times 82 is equals to 0। के गर्नु पर्यो? 3 को पावर एक्सलाई एकछिनको लागि है, एकैछिनको लागि कुनै एउटा सम्झिनुहोस् त लेटर के राख्ने होला, ABCDEFGHIJKLMNOPQR राखिदिउँ ल। लेट 3 को power x equals to r राखौँ। त्यसो भए के हुने भयो त? Then 9 times आरको square plus 9 minus r times 82 equals to 0 or 9r square minus 82r plus 9 equals to 0। Quadratic फर्ममा छ, के भन्दैछ? प्रडक्ट आउनु पऱ्यो अरे 9 टाइम्स 9 भनेको 81, सम आउनु पऱ्यो अरे minus 8 minus 82, minus 81 minus 1। कुरा सजिलो हुन्छ। यो एकदम प्र्याक्टिस गऱ्यो भने चाहिँ यो ठ्याक्कै थाहा पाइन्छ है, यसको यस्तो हुन्छ भनेर। त्यही भएर प्र्याक्टिस गर्न छोड्नु भएन है, अलि बढी प्र्याक्टिस गर्नु पऱ्यो। प्र्याक्टिस गर्दा प्रब्लम आउँछ, थाहा छ मलाई। प्रब्लम आयो भने चाहिँ नेपाल अनलाइन स्कुललाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर प्रब्लमहरू भन्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, 9r square रे, मैले 9r common लिन खोजेँ। अब 9r square भनेको के हो? 9 टाइम्स are times are होइन? 9r त गयो, बाँकी रह्यो आर। 81 भनेको, 81r भनेको, 81r भनेको चाहिँ, 81r भनेको 9 टाइम्स 9 टाइम्स are. एउटा 9 गयो, एउटा आर गयो, बाँकी रह्यो 9। यो भयो। अनि आउँछ कुरा माइनस, माइनस माइनस कमन लिइसके पछाडि आरमा माइनस गइसक्यो, बाँकी रह्यो यो। अब त्यसमा त प्लस भनेको के हो? प्लस भनेको माइनस टाइम्स माइनस हो। एउटा माइनस गइसक्यो, बाँकी रह्यो अर्को माइनस 9, 0। अब के गर्न सकिन्छ त यहाँनिर? अर आर माइनस 9लाई कमन लिइदिनुहोस् त, r minus 9, 9r minus 1, यहाँनिर 1 कमन लिएको थियो, यो भयो है। अब के भयो? A dot b equals to 0 जस्तो देखिन्छ। ए डट बी जिरो हुने बेलामा कि ए जिरो हुनु पर्यो कि बी जिरो हुनु पर्यो। त्यो भन्नुको अर्थ चाहिँ either r minus 9 equals to 0। यो भन्नुको अर्थ यो माइनस 9लाई यता लगियो भने आर इक्वल्स टु 9, योलाई यता लगियो भने 9r equals to 1, or आरको भ्यालु कति आयो? 9 नै ठिक छ यो भनेको त। अनि यहाँनिर चाहिँ अर्को चाहिँ r equals to 1 by 9। अब हाम्रो के को छ? थ्रीको पावर एक्स भनिसके पछाडि आरको भ्यालु थ्रीको पावर एक्स, थ्रीको पावर एक्स इक्वल्स टु एउटा आयो 9, एउटा आयो थ्रीको power x equals to 1 by 9 भने पछाडि हामीले के गर्न सकिन्छ त? चेक गर्ने थ्रीको पावर, यो हेर्नुहोस् त, यो फ्रेक्सनमा छैन भनेपछि जिरोदेखि सुरु गर्ने। जिरो काम दिएन, थ्रीको पावर 1 दिएन काम, थ्रीको पावर 2 हो ल रहेछ, 9 भनेको थ्रीको पावर 2 रहेछ, कुरा मिल्यो है। अब हेर्नुहोस् त, बेस एउटै भएपछि पावर त एउटै हुनु पर्यो, भनेपछि एक्सको भ्यालु 2 आयो। त्यसै गरी यतापट्टि हेर्नु पर्दा अब यो त केमा छ? फ्रेक्सनमा छ। फ्रेक्सनमा भनेपछि माइनस वानदेखि चेक गर्न सुरु गर्ने। थ्रीको पावर माइनस 1, 1 बाई 3, काम दिएन यसले। थ्रीको पावर माइनस 2 हो, दियो दियो ल। थ्रीको पावर माइनस 2 भनेको चाहिँ 1 बाई 9 रहेछ, थाहा भयो नि है। अब बेस एउटै भएपछि के हुनु पर्यो? पावर पनि एउटै हुनु पर्यो। X equals to minus 2, therefore x equals to 2 comma minus 2। स्याठ सकियो है। ल हामीले आज के गर्यौँ भन्दाखेरि यो लेबल थियो कता हो, हामी आज ब्रोन्ज लेभल सकाएर अब नेक्स्ट सिरिजदेखि हामी सिल्भरतिर जान्छौँ है। ए, सिल्भर सकाएर गोल्डतिर है, गोल्ड, ल गोल्डतिर जान्छौँ है हामी। यो लेभल सकियो अनि योभन्दा नेक्स्ट सिरिजमा हामी अर्को मोडल पढ्नेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरू अहिलेसम्म पढेको कुराहरूलाई प्र्याक्टिस गर्दै गर्नुहोला। अनि प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई सुनाउन सक्नुहुन्छ। अनि प्रब्लमहरू अलि धेरै छ भने चाहिँ हामीलाई फोटो खिचेर, नाम लेखेर फोटो खिचेर तल लिङ्क दिएको छ फेसबुकको पेजको, त्यसमा पठाउन पनि सक्नुहुन्छ अथवा यो नम्बरको वाट्सएप अर भाइबरमा पनि हामीलाई त्यो फोटो पठाउन सक्नुहुन्छ। हामीले तिनीहरूको भिडियो बनाएर युट्युबमा राखिदिनेछौँ। अनि अरू अरू सब्जेक्टको पनि त्यस्तै केही प्रब्लम छ भने हामीसँग प्लेलिस्ट छ युट्युबको च्यानलमा, प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। Science, optional math, computer, account है, अनि साइन्स पछाडि सोसियल, इङ्ग्लिस, यिनीहरूको पनि हामीले पढाएको छौँ है। सबै विषयहरू छ, प्लेलिस्ट एकचोटि चेक गर्न सक्नुहुन्छ है। दामी छ प्लेलिस्टहरू, हेर्नुहोस् त, मजा आउँछ पढ्न है। ल, अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला। अरूलाई प्रब्लम छ भने पनि हामीलाई भन्न सक्नुहुन्छ, अरूको प्रब्लम पनि सुनाइदिन सक्नुहुन्छ है, अथवा उनीहरूलाई हामीसँग कनेक्ट पनि गराइदिन सक्नुहुन्छ। तलको पेजको बारेमा भनिदिएर अरूलाई पनि सजेस्ट गर्नुहोला। अनि अरू अरू कोर्सहरू पनि अब एसएलसी सकिसके पछाडि चाहिन्छ नि, ब्रिज कोर्सको कुराहरू अनि के पढ्ने भन्ने कुराहरू पनि हुन्छ, करियर गाइडेन्स, त्यसको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि प्रोफेसनल कोर्सहरू IT related, IT fundamental यस्तो चाहिन्छ भने पनि हाम्रो च्यानलमा छ। अनि इङ्ग्लिस पढ्न मन छ, इङ्ग्लिस पनि छ है हाम्रो च्यानलमा। सबै कुराहरू छ, एकचोटि चेक गर्न सक्नुहुन्छ है। अनि सबैलाई सजेस्ट गर्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्न चाहन्छु। सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब बटन थिचिदिनु होला है त। धन्यवाद।